दर्शकवृन्द नमस्कार। सुरु गरौँ आज देशभरका 50 भन्दा बढी प्रमुख समाचारको शीर्षकहरूबाट। म शिशिर लामा। रवि लामिछानेलाई 10 दिन हिरासतमा राख्न अदालतको अनुमति। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न अदालतले थप 10 दिन म्याद थपेको छ। दोस्रो पटक थपिएको म्याद कार्तिक 15 गते सकिएको थियो। सोही दिनदेखि गणना हुने गरी म्याद थप भएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। यसैगरी अर्को प्रमुख समाचार, प्रधानमन्त्री ओलीको स्वास्थ्यमा खराब, बालुवाटारमै आराम गर्दै प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेका छन्। प्रधानमन्त्रीको स्वास्थ्यमा प्रतिकूलता देखिएको प्रेस संयोजक प्रकाश सिलवालले जानकारी दिए। उहाँलाई ज्वरो आएको छ। उनले भने उहाँको रगत परीक्षणका लागि पठाएको छ। प्रधानमन्त्री ओली बालुवाटार स्थित सरकारी निवासमै आराम गरिरहेका छन्। अस्वस्थताका कारण उनले आज अत्यावश्यक बाहेक अन्य भेटघाटका कार्यक्रम नराखेको उनको सचिवालयले जनाएको छ। यसैगरी अर्को प्रमुख समाचार, सादा पोसाकका प्रहरी माथि रासोपाका कार्यकर्ताको हातपात। पोखरामा रासोपाका सभापति रवि लामिछानेको समर्थनमा भएको प्रदर्शनका क्रममा एकजना प्रहरीमाथि हातपात भएको छ। मंगलबार दिउँसो पोखरा स्थित वाई चोकमा सादा पोसाकमा खटिएका प्रहरीमाथि रासोपाका कार्यकर्ताले हातपात गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। यसैगरी अर्को प्रमुख समाचार, प्रहरीले खोस्यो रासोपाको आन्दोलनमा माइकिङ गर्ने गाडीको चाबी। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूले गरिरहेको आन्दोलनमा माइकिङ गर्न प्रयोग भएको गाडीको चाबी प्रहरीले खोसेको छ। मंगलबार पोखरामा रासोपाका कार्यकर्ताले गाडीमा स्पिकर र माइक राखेर नाराबाजी गरेपछि प्रहरीले चाबी खोसेको हो। जुलुसमा प्रयोग भएको गाडीको चाबी खोसेपछि सांसद सविता गौतमले गाडीको चाबी फिर्ता मागिरहेका छन्। उनले ढुङ्गा नहान्न कार्यकर्तालाई आग्रह गर्दै उनले गाडीको चाबी फिर्ता मागिरहेकी छिन्। उनले पार्टी सभापति रवि लामिछानेको रिहाईको माग गर्दै आन्दोलन गरेका उनीहरूले निषेधित क्षेत्र तोडेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, जिल्ला अदालत कास्कीले म्याद नथपे पनि रवि रिहा नहुने। पूर्व गृहमन्त्री रवि लामिछानेलाई रूपन्देही ल्याउने विषयमा प्रहरीले कास्की अदालतले गर्ने निर्णय हेरेर आवश्यक रणनीति बनाउने भएको छ। आज कास्की अदालतबाट म्याद थप भएमा छठपछि बयानको लागि रूपन्देही ल्याउने, यदि म्याद नथपे पनि रूपन्देहीबाट यसअघि भएको पक्राउ पुर्जीको आधारमा पक्राउ गरी रूपन्देही ल्याउने योजनामा प्रहरी रहेको छ। यसैगरी अर्को प्रमुख समाचार, भ्लगर रतन कार्की प्रहरीको उच्च निगरानीमा नेपाल ल्याउन इन्टरपोललाई पत्र लेखिँदै। साफ बुन च्याम्पियनसिप अन्तर्गत कार्तिक 14मा दशरथ रङ्गशालामा भएको फाइनल खेलमा प्रधानमन्त्री केपी ओली उपस्थित थिए। उता सोही समयमा जापानमा बस्ने एकजना भ्लगरले प्रधानमन्त्री गर्न सकिने अभिव्यक्ति दिएर सामाजिक सञ्जालमा टिकटकमा एउटा भिडियो पोस्ट गरे। कार्तिक 14मा सो भिडियो पोस्ट गर्ने भ्लगर हुन् रतन कार्की। 20 वर्षीय कार्की विद्यार्थी भिसामा जापान गएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। टोकियोमा बस्ने भ्लगर कार्कीबारे प्रहरीको साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। उनले भने मुद्दा दर्ता गरेर पक्राउ पुर्जी लिने र इन्टरपोललाई पत्रचार गर्ने प्रक्रिया भइरहेको छ। सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर उनले भनेका छन्, तपाईहरू फुटबल हेर्दै हुनुहुन्छ, म अर्कै चिज हेर्दैछु। आज हामीले मार्न सकिन्छ, बाहिर एउटा ग्रुप बनाएर घेरेर बस्ने हो भने मार्न सकिन्छ। आज गरिएन भने हामी धेरै पछुताइन्छ। उनको सो भनाई प्रधानमन्त्रीप्रति लक्षित थियो। यसैगरी अर्को प्रमुख समाचार, काभ्रेमा आमाको हत्या आरोपमा छोरा पक्राउ परेको छ। काभ्रेमा आमाको हत्या गरेको आरोपमा प्रहरीले छोरालाई पक्राउ गरेको छ। रोसी गाउँपालिका 3 भन्ज्याङ गाउँ बस्ने 69 वर्षीय माइली लामाको हत्या गरेको आरोपमा उनका 28 वर्षीय छोरा फुर्साङ लामालाई प्रहरीले पक्राउ गरेको हो। कार्तिक 16 गते अपराह्न 4:15 बजे माइली आफ्नो घरको भान्सामा मृत भेटिएकी थिइन्। फुर्साङले कोठामा सुतिरहेकी आमाको सुनको रिङ र नगदको लोभले सिटौलाले हानेर अचेत बनाएको प्रहरीले जनाएको छ। अचेत बनेकी आमालाई पुनः अग्लो प्रहार गरी हत्या गरेको आरोप उनीमाथि छ। घटनापछि उनी सुनको रिङ र नगद लिएर फरार भएका थिए। उनलाई आइतबार प्रहरीले पक्राउ गरेको हो। यसैगरी अर्को प्रमुख समाचार, ड्युटी सकेर फर्किने क्रममा लड्दा घाइते भएका हवलदारको उपचारको क्रममा मृत्यु भएको छ। सङ्खुवासभामा ड्युटी सकेर फर्किने क्रममा लड्दा एकजना प्रहरी हवलदारको मृत्यु भएको छ। असोज 29 गते खाँदबारी नगरपालिका 1 बसपार्कमा ड्युटी सकेर कार्यालयमा सञ्चार सेट बुझाएर फर्किने क्रममा लडेर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका अनुसार उनी कार्यालय भवनको पहिलो तल्लाको भर्याङबाट अचानक लडेर घाइते भएका थिए।
यसैगरी अर्को प्रमुख समाचार, प्रधानमन्त्री ओलीलाई डिसेम्बर पहिलो साता चीन भ्रमणको निम्तो पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई डिसेम्बर पहिलो साता चीन भ्रमणको निम्तो आएको छ। परराष्ट्र स्रोतका अनुसार चिनिया प्रधानमन्त्री ली छ्याङले आगामी 2-6 डिसेम्बर मङ्सिर 17 र 21मा प्रधानमन्त्री ओलीलाई चीन भ्रमणको निम्तो पठाएका हुन्। उताबाट निम्तो आएको छ, अब यताबाट निर्णय गर्न बाँकी छ, स्रोतले बतायो। प्रधानमन्त्रीको सचिवालयले पनि मिति तोकेर भ्रमणको निम्तो आएको बताएको छ। यसैगरी प्रमुख समाचार, भारतसँग गरिएको 10,000 मेगावाट विद्युत व्यापार सम्झौता विरुद्धको रिट खारेज भएको छ। सरकारले भारतसँग गरेको दीर्घकालीन विद्युत व्यापार सम्झौता विरुद्ध परेको रिट निवेदन खारेज भएको छ। मंगलबार सर्वोच्च अदालतले उक्त रिट खारेज गर्ने फैसला सुनाएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश द्वय सपना प्रधान मल्ल र महेश शर्मा पौडेलको इजलासले रिट खारेज गर्दै केही बुँदामा निर्देशनात्मक आदेश जारी गर्ने निर्णय सुनाएको हो। यसैगरी प्रमुख समाचार, मानव बेचबिखन कसुरमा रेड नोटिस जारी भएका व्यक्ति कुवेतबाट पक्राउ परेको छ। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषा जनकन्दिनी गाउँपालिका 4 ठेगाना भएका दिलीप राउत छन्। नेसनल सेन्ट्रल ब्युरो एनसीबी कुवेतका समन्वयमा कुवेतमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारबाही गर्न मंगलबार नेपाल फिर्ता ल्याएको छ। यसैगरी प्रमुख समाचार, चाडपर्वमा राइड सेयरिङको ठगी उठाए चागो नारायणसम्मको भाडा। तिहारको भाइटिकाको दिन दिउँसो 2 बजे शङ्खमूल बस्ने सरोज श्रेष्ठ नाम परिवर्तनले महाराजगञ्जबाट इनड्राइभरमा नयाँ बानेश्वर आउँदा 400 रुपियाँ तिर्नु पर्यो। अन्य दिन उनले सोही दूरीमा तय गर्न 130 रुपियाँ मात्रै तिर्ने गरेको थिए। सस्तो हुन्छ भनेर इनड्राइभ गरेको त्यो दिन त 3 गुणा भन्दा बढी मूल्य तिर्नु पर्यो। चाडपर्वको अवसरमा पारेर जनतालाई यसरी ठग्न पाइन्छ। यसैगरी अर्को प्रमुख समाचार, दसैँ तिहारमा दुर्घटना, कोशी प्रदेशमा मात्रै 37 जनाको मृत्यु भएको छ। दसैँ तिहारको अवधिमा मात्रै सवारी दुर्घटनामा परी कोशी प्रदेशमा 37 जनाको मृत्यु भएको छ। 17 असोज घटस्थापनादेखि 19 कार्तिकसम्म भएका सवारी दुर्घटनामा 37 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी अर्को प्रमुख समाचार, देउसी खेलिरहेको समूहमा बसको ठक्कर, 2 जनाको मृत्यु, 30 जना भन्दा बढी घाइते भएको छ। अर्घखाँचीमा तिहारको भैलो खेलिरहेका 2 जनाको मृत्यु भएका छन्। मृत्यु हुने मध्ये 22 वर्षीय तारा श्रेष्ठको शनाखत भएको छ भने 1 जनाको शनाखत हुन बाँकी छ। अर्घखाँचीको भूमिका स्थान नगरपालिकामा भएको दुर्घटनामा परेर 30 जना भन्दा बढी घाइते भएका छन्। भूमिका स्थान नगरपालिका 5 र 6 वडाको सिमानामा जयठाटीमा आज बेलुका अन्दाजी 5 बजे देउसी भैलो खेलिरहेको ठाउँमा ना 3 ख 2471 नम्बरको बसको ब्रेक फेल भएपछि दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रमुख डीएसपी चन्द्र बहादुर मल्लले बताएको छ। यसैगरी आजको प्रमुख समाचार, तिहारपछि सुनको भाउ तलमा 2900 रुपियाँले घटेको छ। तिहार अघि गत बिहिबार सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,71,100 रुपियाँ पुगेको थियो। आज 1,68,200 रुपियाँ झरेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यसैगरी अर्को प्रमुख समाचार, हिरासतमा रहेका रविलाई स्वर्णिम वाग्लेले दिए पुस्तक उपहार। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई उपसभापति स्वर्णिम वाग्लेले भेटेका छन्। शुक्रबार साँझको भेटमा उनले लामिछानेलाई आज एज अफ रिभोल्युसन पुस्तक पनि उपहार पनि दिएका छन्। पुस्तकमा उनले लेखेका छन्, रविजी, तपाईँले आफ्नो असामान्य साहस प्रमाणित गरिसक्नु भएको छ। यो कठिन परिस्थितिलाई पार गर्न तपाईसँग पर्याप्त दृढता र रणनीतिक धैर्यता होस् भन्ने कामना गर्दछौँ। हामी तपाईसँग छौँ, सबै कुरा राम्रो हुनेछ। यसैगरी अर्को प्रमुख समाचार, स्वर्णिमलाई छलेर डीपीले सुटुक्क ओली र लेखक भेट्दा रासोपामा हंगामा भएको छ। उपसभापति डोल प्रसाद अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग भेटेको विषयले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा असन्तुष्टि चुलिएको छ। सोमबार साँझ बालुवाटार पुगेर अर्याल र प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्रीलाई भेटेका थिए। त्यसअघि अर्यालले गृहमन्त्री लेखकसँग पनि भेटेका थिए। 15 दिनदेखि सभापति रवि लामिछानेको कास्की जिल्लाको प्रहरी हिरासतमा छन्। राजनैतिक प्रतिशोधका कारण उनलाई थुनिएको भन्दै रासोपाले विरोध गरिरहेको छ। यसैगरी अर्को प्रमुख समाचार, सरकारलाई बालेनको चुनौती, वैद्य खाना चलाउन सकिँदैन भने हामीलाई जिम्मा दिनुहोस्। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनले सरकारले सिंहदरबार वैद्य खाना सञ्चालन गर्न नसके काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मेवारी दिन आग्रह गरेका छन्। सङ्घ सरकारले नसक्ने हो भने आफूहरू स्थानीय सरकारले सञ्चालन गरेर देखाउने उनको भनाइ छ। बुधबार सिंहदरबार वैद्य खाना 30औं वार्षिक उत्सव समारोहमा बोल्दै उनले वैद्य खाना सरकारले रूपमा सञ्चालन गर्ने जिम्मेवारी लिनुपर्ने बताएको छ। बिक्री हुने कुरा घाटामा जान नसक्ने भन्दै औषधि उत्पादन बढाएर अर्थतन्त्रमा टेवा पुर्याउन सकिने उनको भनाइ छ। यसैगरी अर्को प्रमुख समाचार, 50,000 सिट क्षमताको रङ्गशाला आवश्यक छ, छिट्टै निर्माण गर्छौँ, प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले छिट्टै आकर्षक आधुनिक सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्ने बताएका छन्। बिहिबार बालुवाटारमा साफ महिला च्याम्पियनसिप उपविजेता टोलीसँग भेटका क्रममा उनले 50,000 सिट क्षमताको रङ्गशाला नेपाललाई आवश्यक भएकाले सोही अनुसार सरकार अघि बढ्ने बताएको छ। उनले विकास मन नपराउनेहरू पनि रहेको भन्दै सरकारले एउटा नयाँ रङ्गशाला सकेसम्म छिट्टै बनाउने घोषणा गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, रमिते बन्दै प्रचण्ड बेलगाम बेलीमा पर्दा पछाडि यस्तो कहानी। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पार्टीभित्रका दबावका साथै राजकीय सत्ता नेतृत्वका लागि समेत पीडामा पर्ने गरेका छन्। जस्तो सुकै पीडामा पनि आफूलाई चुस्त राख्न अनेक फन्डा गरिरहने प्रचण्ड आफैलाई भारी पर्ने शब्द चयन सहित आत्मरमितमा रमाउने गरेको आरोप समेत लाग्ने गर्छन्। तर उनी आफ्नो पक्षमा माहौल बनाउन निर्धक्क जस्तो सुकै कदम चल्न र अभिव्यक्ति दिन किन अघि सर्छन् त? यसैगरी अर्को प्रमुख समाचार, जान्नलाई छाने पार्टीमा यस्तो टकरार, रासोपामा देखियो दुई गुट। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै विवाद उत्कर्षमा पुगेको छ। रासोपा सभापति रवि लामिछानेको पक्राउ र त्यसपछि चलेको दौडधुपले वितण्डा मचिन थालेको छ। रासोपाभित्र उपसभापति द्वय डिपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले समूह बीच विवाद चुलिने क्रम छ। सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न भन्दै प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई हिरासतमा लिएको छ। रवि हिरासतमा पुगेपछि रासोपाले सडकमा आन्दोलन मात्रै गरेन, सरकारले रविमाथि राजनैतिक प्रतिशोध साधेको आरोप समेत लगाएको छ। रासोपाले यस्तो आरोप लगाउँदै गर्दा सरकारले भने कानुन पालना गर्नुपर्नेमा अराजकता निम्त्याउन खोजेको आरोप लगाइरह्यो। यही बीचमा रवि निकट बन्ने होड चलेपछि रासोपामा विवाद थप उत्कर्षमा पुगेको छ। यसैगरी अर्को प्रमुख समाचार, एक सातापछि काठमाडौँ सहित देशैभर चिसो बढ्ने। अब एक सातापछि काठमाडौँ उपत्यका लगायत देशैभर चिसो बढ्ने भएको छ। जलवायु तथा विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीले नोभेम्बर 9 पछि 3 डिग्री सेल्सियससम्म तापक्रम घटेर चिसो बढ्ने बताएको छ। भारतको मौसम विज्ञान विभागले नै अब नोभेम्बर 9 तारिकपछि चिसो बढ्ने सम्भावना रहेको पूर्वानुमान गरेको छ। उनले भने कहिले छिटो त कहिले ढिलो गरी चिसो सुरु हुन्छ। सामान्यतया कार्तिकको अन्तिममा यहाँ पनि चिसो बढ्न सुरु हुन्छ। यसैगरी अर्को प्रमुख समाचार, सरकारले 100 दिनमा राम्रो काम गरेको छ सभापति देउवा। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनमा राम्रो काम गरेको बताएका छन्। आज नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति भक्तपुरले आयोजना गरेको शुभकामना आदान प्रदान तथा जय नेपाल भक्तपुर स्मारक लोकार्पणका अवसरमा उनले सरकारलाई पार्टीको तर्फबाट कुनै किसिमको अवरोध नहुने समेत उल्लेख गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, रुसलाई सघाएको आरोपमा 19 भारतीय कम्पनीलाई अमेरिकाले प्रतिबन्ध लगाएको छ। अमेरिकाले भारतका 19 कम्पनीहरूलाई रुसमा हतियार सहित अन्य सामान आपूर्ति गरेको आरोपमा प्रतिबन्ध लगाएको छ। यी कम्पनीहरूले 2022 को फेब्रुअरीमा युक्रेनमा रुसको हमलापछि रुसलाई हतियार लगायतका सामान आपूर्ति गरिरहेको अमेरिकाको आरोप छ। यसैगरी अर्को प्रमुख समाचार, महोत्तरीमा हतियारधारी समूहको आक्रमणमा एकजना घाइते भएको छ। महोत्तरीको भङ्गाहामा हतियारधारी समूहको आक्रमणमा एकजना घाइते भएका छन्। घाइते हुनेमा भङ्गाहा नगरपालिका 4 रामनगर बिर्ताका 45 वर्षीय रामबाबु महतो छन्। उनको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवारले जानकारी दिए। डीएसपी जयसवारको अनुसार आज बिहान 5 बजे उनीमाथि 3 जनाको हतियारधारी समूहले आक्रमण गरेका हुन्। यसैगरी अर्को प्रमुख समाचार, स्पेनमा बाढी मृत्यु हुनेको संख्या 200 पुग्यो। स्पेनमा भीषण बाढीका कारण अहिलेसम्म कम्तीमा 200 जनाको ज्यान गएको छ। अझै धेरै मानिस बेपत्ता भएका खबर पनि आएको छ। आपतकालीन टोलीहरूले बेपत्ता व्यक्तिहरूको खोजी कार्य जारी राखेका छन्। स्पेनमा सबैभन्दा बढी मृत्यु भ्यालेन्सिया क्षेत्रमा भएको बताएको छ। मृतकको संख्या अझै बढ्न सक्ने सम्भावना छ। सरकारले बाढीको खतरा बारे पहिल्यै सचेत गराएको भए यस्तो विनाश नहुने स्पेनका नागरिकहरू बताउँछन्।
यसैगरी अर्को प्रमुख समाचार, सर्वोच्चको अन्तरिम आदेशपछि अन्यलमा सरकार, महान्यायाधिवक्तालाई गुहार्यो गृहले। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि राष्ट्रिय परिचय पत्र वितरण गर्ने कि नगर्ने भन्नेमा सरकार अलमलमा परेको छ। गृह मन्त्रालय र अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सर्वोच्च अन्तरिम आदेश व्याख्या गर्न नसकिएपछि महान्यायाधिवक्ता कार्यालयलाई गुहारेको छ। नागरिक आक्रोश टुडीखेलदेखि रङ्गशालासम्म। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 1.5 दशक बढी भइसकेको छ, तर पनि मुलुक समृद्धिको दिशामा अघि बढ्न नसक्दा नागरिक तहमा राजनीतिक सरकार र राजनीतिक दलका नेताहरूप्रति आक्रोश चुलिरहेको छ, जसले गर्दा सामाजिक सञ्जालहरूमा मात्र नभई सार्वजनिक स्थलहरूमा समेत नेताहरू विरुद्ध आक्रोश पोखिने गरेको छ। राजनीतिक दलका नेताहरूप्रति पछिल्लो नागरिकहरूको वितृष्णा निकै चुलिरहेको छ। यसैगरी अर्को प्रमुख समाचार, रवि र जीवी गृहमन्त्रीको पन्जाभित्रै अब फेरि यस्ता योजना। गृहमन्त्री रमेश लेखकले सहकारी पीडितको न्यायका लागि सरकार पछि नहट्ने र संसदीय समितिले दिएको निर्देशन अनुसार जो कोही भए पनि अनुसन्धानको दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। बुधबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले थुनामा रहेका रासोपा सभापति तथा पूर्व गृहमन्त्रीप्रति कुनै प्रतिशोध नभएको समेत स्पष्ट पारेका छन्। सहकारी ठगी तथा सङ्गठित अपराधको आरोपमा रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने कास्की कारागारमा मुद्दा पूर्वपक्षका लागि थुनामा नै छन्। यसै अवस्थामा रासोपाले भने रविप्रति राजनीतिक प्रतिशोध राखिएको भन्दै सरकारको विरोधमा सडकमा प्रदर्शन गरिरहेका छन्। यसैगरी प्रमुख समाचार, आन्दोलनकै बीचमा रासोपाले किन ढकढक्यायो सत्ता पक्षको दैलो? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्याल डिबीले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भेटका लागि समय माग गर्दै मोबाइलमा पठाएको म्यासेज स्क्रिनबाट अहिले सामाजिक सञ्जाल फेसबुक लगायतमा चर्चाको विषय बनेका छन्। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा गत कार्तिक 2 गते सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपा दिनौँ जसो आन्दोलनमा छन्। रासोपाको आन्दोलन सरकार विरुद्ध जस्तो देखिएको छ। सरकार नढलेसम्म आन्दोलन रोकिँदैन भनेर सभापति लामिछानेबाटै नागरिकलाई आह्वान पनि गर्ने र अर्कोतिर सत्ता पक्षसँग संवादको कसरत पनि गर्ने रासोपाको नीतिप्रति राजनीतिक नेतृत्व टिप्पणी भइरहेको हो। यसैगरी अर्को प्रमुख समाचार, सहकारीकै नेता घनश्याम अधिकारीमाथि अनियमितताको आरोप लगाएको छ। नेपाल बचत तथा ऋण सहकारी सङ्घको केन्द्रीय महासचिव तथा कोशी प्रदेश बचत तथा ऋण सहकारी सङ्घका निवर्तमान अध्यक्ष घनश्याम अधिकारीमाथि सहकारीको रकम हिनामिना गरेको आरोप लागेको छ। अधिकारी नेकपा एमालेका कोशी प्रदेश समिति सदस्य पनि हुन्। उनले आफू बचत तथा ऋण सहकारी संस्था ऋण सहकारी सङ्घ झापाको अध्यक्ष रहँदा 4,60,200 रुपियाँ हिनामिना गरेको आरोप लागेको हो। उक्त रकम फिर्ताका लागि ताकेता गर्दा पनि नआएको सहकारीका पदाधिकारीले जनाएका छन्। यसैगरी प्रमुख समाचार, एक राजनीतिक दल खारेज, 7 राजनीतिक दलको नाम परिवर्तन भएको छ। निर्वाचन आयोगले दिएको निर्देशन पश्चात 7वटा राजनीतिक दलले आफ्नो नाम परिवर्तन गरेका छन्। आयोगले असोज 22 गते राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 18औं वार्षिक प्रतिवेदनमा उक्त विषय उल्लेख गरिएको छ। 2080 फागुन 3 गते बसेको आयोगको बैठकले 19वटा राजनीतिक दललाई नाम परिवर्तन गर्न भन्दै निर्देशन दिएको थियो। निर्देशन दिएका दलहरूको नाम नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐनको मर्म र भावना अनुरूप नभएको तथा नदेखिएकाले नाम परिवर्तन गर्नुपर्ने निर्णय आयोगले गरेको थियो। यसैगरी अर्को प्रमुख समाचार, पोखरा महानगर कार्यपालिका बैठकको निर्णय खारेज गर्न एमालेको माग, मेयरमाथि लगाए गम्भीर आरोप। पोखरा महानगरपालिकाको बिहिबार बसेको कार्यपालिका बैठक एमाले बहिष्कार गर्यो। बैठकले करार कर्मचारी हटाउने निर्णय गरेको थियो। उक्त प्रस्तावमा एमालेको सुरुदेखि नै विरोध छ। पोखरा महानगरले मङ्सिर 1 गतेदेखि 28 जना प्राविधिक र 7 जना शिक्षक तथा सामाजिक परिचालक हटाउने र बिस्तारै अन्य कर्मचारी पनि हटाउँदै जाने निर्णय गरेको हो। तर एमाले भने संगठन तथा व्यवस्थापन सर्वेक्षण नै नगरी कर्मचारी हटाउने निर्णय गर्नु गलत भन्दै विरोधमा छ। यसैगरी अर्को प्रमुख समाचार, मन्त्री यादवद्वारा विवाह भवनको उद्घाटन भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले नवनिर्मित विवाह भवनको उद्घाटन गरेका छन्। वीरगञ्ज महानगरपालिका 14 बहुरियामा नवनिर्मित मुस्लिम समुदायको सांस्कृतिक, धार्मिक र सामाजिक आवश्यकताहरूलाई मध्यनजर गर्दै निर्माण विवाह भवनको खानेपानी मन्त्री प्रदीप यादवले उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा भवनको महत्व र उद्देश्यबारे बोल्दै मन्त्री यादवले भवन केवल इँटा र सिमेन्टको संरचना मात्र नभएर यहाँको समुदायका लागि एक अवसर र आशा भएको बताएको छ। यसैगरी प्रमुख समाचार, गैर कानुनी रूपमा सवारी कर उठाएको भन्दै रोक्न गृह मन्त्रालयको निर्देशन दिएको छ।
यातायात व्यवसायबाट पालिकाहरूले गैर कानुनी रूपमा सडकमा कर उठाइरहेको गुनासो आएपछि त्यस्ता गैर कानुनी गतिविधि रोक्न गृह मन्त्रालयले स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। मन्त्रालयले यही कार्तिक दोस्रो साता देशभरका 77वटा प्रशासन कार्यालयलाई जानकारी पत्र पठाउँदै उक्त निर्देशन दिएको हो। यसैगरी अर्को प्रमुख समाचार, उप प्रधानमन्त्री सिंहको आक्रोश, फेसबुकमा कसैले लेखिदियो भन्दैमा त्यसैको पछि कुद्ने। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले विधिको शासनका लागि ज्यान दिने र दुःख गर्नेहरूलाई नै प्रश्न गर्ने गरिएकोमा आक्रोश पोखेका छन्। काठमाडौँ 1 को आफ्नै निर्वाचन क्षेत्र अन्तर्गत घट्टेकुलोमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले नेपालको राजनैतिक पछिल्लो समय विधिको शासनका लागि सङ्घर्ष गरेकाहरूलाई तिरस्कार गर्न दुष्प्रयास भइरहेको उल्लेख गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, सगरमाथा क्षेत्रमा लडेर घाइते जापानी नागरिकको उद्धार गरेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट घाइते अवस्थामा एक विदेशी पर्यटकको उद्धार गरिएको छ। सोलुखुम्बुको पासाङ ल्यामु गाउँपालिका 4 खुमाबालामा लडेर घाइते भएका जापानिज नागरिक 58 वर्षीय मित्सुकु सिसिडोको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। देश कसरी डुब्यो हेर्न मन भए सिंहदरबार हेरे पुग्छ मेयर बालेन शाह। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले सिंहदरबार वैद्य खाना विकास समितिको अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको बताएका छन्। सरकारद्वारा सञ्चालित उद्योग कल कारखाना घाटामा जानको कारण उल्लेख गर्दै उनले वैद्य खानालाई धाराशायी पर्न नदिन सामूहिक पहलको आवश्यकता औल्याउँ। आयुर्वेदिक उपचार पद्धति हाम्रो संस्कार र संस्कृति हो। जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएका विषय हो। उनले भने शाहले आफू वैद्य खाना परिसरमा हुर्किएको आफ्नो बाल्यकालको स्मरण गर्दै यस संस्थाको व्यवस्थित सञ्चालन र विकासका लागि सरोकारवाला सबैको ध्यानाकर्षण गराएको छ। यसैगरी अर्को प्रमुख समाचार, रविको बयान सकियो, तिहारपछि अदालत उपस्थित गराइने। राष्ट्रिय स्वतन्त्र पार्टी।